तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल, कंग्रेस नेता शशाङ्क कोइराला, राप्रपाका कमल थापा तथा मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका विजय गच्छदारले संयुक्त रूपमा शिलान्यास गर्दा निर्माण कार्यले समेत तीव्रता पाउनेमा पोखरेली नागरिक आशावादी थिए। तर शिलान्यास जति तामझाम सहित गरियो तदनुरूप काम अगाडि बढ्न सकेको थिएन। यद्यपि विमानस्थल निर्माणका लागि चिनिया एक्जिम ब्याङ्कले उपलब्ध गराउने 22 अर्ब ऋण बाहेक सरकारले 3.5 अर्ब रुपैयाँ जग्गा मुआब्जाको लागि दिइसकेको छ। सिभिल कन्स्ट्रक्सन, प्रोजेक्ट डिजाइन, विमानस्थल वरिपरि रिङ रोड निर्माणका लागि छुट्याइएको 1 अर्बको बजेटसहित 5 अर्ब ऋण बाहेकको लगानी भइसकेको जनाइएको छ। प्रक्रिया सुरु भए पनि देखिने गरी काम हुन नसकेको भन्दै चौतर्फी विरोध र आलोचना भइरहँदा बुधबार पर्यटन मन्त्री जितेन्द्र देवले निर्माण कार्यमा भएको प्रगतिबारे प्रत्यक्ष अवलोकन गरेका छन्।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय यो समग्र कुरालाई ध्यानमा राखेको छ। सँगसँगै एकातिर त यो 4 वर्षमा जुन तयार गर्नुपर्ने यो विमानस्थल, अन्तर्राष्ट्रिय विमानस्थल, यसलाई तयार गर्ने कुरामा, कम्प्लिट गर्ने कुरामा त ध्यान दिन्छ नै। सँगसँगै तयार भइसके पछाडि फेरि लामो समयसम्म यो मिसयुज भएर, अनयुज्ड भएर रहन सक्ने स्थिति नबनोस्। सँगसँगै यसका चाहिँ कनेक्टेड कामहरू जुन मैले अघि भने त्यो सब कुराहरू स्मुथली अगाडि बढ्दै जाओस् भन्ने कुरामा हामी ध्यान दिन्छौँ। त्यसमा।
सन् 2021 जुलाई 10 सम्म निर्माण सम्पन्न गर्ने गरी चिनिया कम्पनी CAMCEले निर्माण कार्य सुरु गरेको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसारको अत्याधुनिक विमानस्थल निर्माणको काम सुरु भएको र निर्धारित समयमा नै सम्पन्न गर्नु सरकार तथा निर्माण कम्पनीको जिम्मेवारी रहेको संसदको विकास समितिका सभापति रविन्द्र अधिकारीको भनाइ छ।
पूर्व तयारीका काम सबै सिद्धिएका छन् र आज हामीले ग्राउन्ड ओपनिङ गरेका छौँ। अब ग्राउन्डको काम पनि अगाडि बढिरहेको छ। मलाई विश्वास छ यो नेपाल सरकारको पनि दायित्व, चिनिया सरकारको पनि दायित्व। खालि चिनिया कन्ट्र्याक्टर कम्पनी आएर काम गर्नेसँग मात्रै जोडिएको छैन, उसको पनि दायित्वसँग जोडिएको भएको हुनाले 2021 जुलाई 10 भन्दा भित्रै मलाई लाग्छ 2020 मै यहाँको निर्माणको काम सकिनेछ भन्ने मैले विश्वास लिएको छु।
विमानस्थल निर्माणका लागि सरकारले सन् 2014 मे 12मा चिनिया ठेकेदार कम्पनी CAMCEलाई ठेक्का दिएको थियो। निर्माण गर्ने र निर्धारित समयमा नसके क्षतिपूर्ति समेत सरकारलाई तिर्नुपर्ने शर्तसहित भएको EPC मोडलमा CAMCEले ठेक्का लिएको हो।
From our part, we are very much confident we can complete on time, but we need support from all sectors, from the owner, from the government, from relating agency, from the public sector, from community. So we need support from all the party. But from our side, as a contractor, we will exert ourselves, do our best to comply with the requirements of the owner to complete the project on time.
निर्माण सुरु भए पनि अन्तर्राष्ट्रिय हवाई रुट, विमान कम्पनीसँगको सहमति लगायतका विषय अझै बाँकी छन्। निर्माण अवधिभर ती सबै विषयलाई अन्तिम रूप दिएर CAMCEले विमानस्थल हस्तान्तरण गर्ने बित्तिकै पोखराबाट अन्तर्राष्ट्रिय उडान हुने नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक सञ्जीव गौतमको भनाइ छ।
त्यो विमानस्थल माथि जाँदाखेरि जहाजहरूको हाइट कति हुन्छ र त्यसको सेपरेसन हामीलाई चाहिने स्ट्यान्डर्ड सेपरेसन हुन्छ कि हुँदैन, त्यो विषयको स्टडी गर्छौँ। तर अहिले प्रिलिमिनरी स्टडीबाट त्यो विमानस्थलबाट कुनै अन्य एक्टिभिटिज गर्न हामी त्यति सम्भावना देख्दैनौँ। प्लस यसको मिसएप्रोच जुन ठ्याक्कै यो फेवाताल माथि पर्ने कारणले गर्दाखेरि त्यहाँ अहिले जति पनि रिक्रिएसनल एक्टिभिटिज भएको छन् त्यहाँ हुन सक्ने सम्भावना हामीले कम देखेका छौँ। यद्यपि यो विषयमा साँच्चै एक्ज्याक्टली के हुन्छ भन्ने कुरामा हामी प्रोसिजर डिजाइनरहरूसँग बसेर त्यसको अल्टिच्युड, त्यसको क्षेत्र सबै निर्धारण गरेर मात्रै क्लियरली यस या नो भन्न सक्ने अवस्था आउँछ। जुन दिनदेखि एयरपोर्ट सञ्चालन यहाँ बन्छ, हामीलाई हस्तान्तरण हुन्छ, त्यो दिनदेखि नै हामी यो एयरपोर्टमा अन्तर्राष्ट्रिय विमानहरू त अवतरण गर्छ नै।
अन्तर्राष्ट्रिय उड्डयन संस्था आइकाओको मापदण्ड अनुसार 4D मोडलमा निर्माण हुने विमानस्थल सम्पन्न भएपछि बोइङ 757 र एयरबस 320 वा सो सरहका जहाज आउजाउ गर्न सक्नेछन्। 2500 मिटर लामो धावन मार्ग रहने विमानस्थलमा आउने जाने ती विमानको यात्रु क्षमता 160 भन्दा बढी रहने जनाइएको छ।
4 दशक लामो पोखरावासीको एउटा सपना पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल, जुन अब पुरा हुने भएको छ। चिनिया ठेकेदार कम्पनी CAMCले पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम सुरु गरिसकेको छ।
जस अन्तर्गत सन् 2021 जुलाई 10 का दिन सिएमसीले नेपाल सरकारलाई पोखरा अन्तर्राष्ट्रिय विमानस्थल हस्तान्तरण गर्नुपर्ने हुन्छ। तर देशका अन्य विकास निर्माणका कामहरूमा भइरहेको ढिला सुस्तीले गर्दाखेरि कतै यो विमानस्थलको काममा पनि त्यही जालो फैलने त होइन भन्ने शङ्कामा छन् आम जनता। सहकर्मी सागरराज तिमेल सिन्हाका साथमा सुमन ढुङ्गाना, पोखरा।